हस्पिटलबाट लास गायब भएको छ, वडा अध्यक्षको रबरमा एउटा बेवारिसे शव जसरी लास गायब भएको अवस्था छ। त्यस्तो अवस्थामा उहाँले 2 दिनको टाइम लिनु यो कहाँको न्यायपूर्ण कुरा हो भन्ने लाग्छ। त्यत्रो ब्लडमा डुबिरहेको छ, नाङ्गो छ होइन, एउटा त्यसरी मरिरहेको अवस्था छ लास, त्यस हस्पिटलले केही भएको छैन, हस्पिटलले नर्मल देखाइरहेछ, केही न केही शङ्कास्पद छ भनेर उहाँले यो केसलाई सिरियसली लिनु। माथिबाट झ्यालबाट हेरे, हामीलाई झ्यालबाट हेरेर हाँस्छ पुलिसहरू, यो हो त। त्यहाँका मिटिङमा छ भनेको छ, माथिबाट झ्यालबाट हेरेर पीडितलाई हेरेर हाँसिरहेछन् पुलिस प्रशासन। यो महिला समूह त्यो यताउति दुनियाँ भनिरहेछ नि त, अधिकारको कुरा भनिरहेछ, मिडियामा छ्यापछ्याप्ती भेटिरहन्छौँ हामी होइन।
अधिकारकर्मी भनेका छन्, हरेक कुरा छन्।
यस्तो भइरहेछ, यति ठुलो घटना भइरहेछ, एउटा पीडितको लासलाई त्यत्तिकै छोपछाप पारिरहेको अवस्था, गुमगाम पारिरहेछ, कहाँ गएको छ के उहाँहरू?
दर्शकवृन्द, मेनुका थापा कार्कीको घटना विवरण हामी सम्प्रेषण गरिरहेका छौँ र हिजोको घटना तपाईहरुलाई सम्प्रेषण गरेका थियौँ। पशुपत क्षेत्रमा चाहिँ मेनुका कार्कीको माइती पक्षलाई थाहा नै नदिई शवदाह संस्कार गरियो भनेर त्यहाँ एक किसिमको आवाज उठेको पनि थियो र मेनुका थापाको श्रीमानलाई प्रहरीले हिरासतसम्म लिएको तपाईहरुलाई जानकारी दिइसकेका छौँ। र अझै पनि माइती पक्षहरूले सुरुवाती चरणबाट हामीलाई शङ्का लागेको कुरा भनेर उहाँहरूले लगेको उजुरी प्रहरी प्रशासनले दर्ता गर्न मानिरहेको थिएन। यद्यपि अहिले त्यो घटना कसरी अगाडि बढिरहेको छ र के भएको छ यथार्थ कुरो बुझ्नको लागि हामी माइती पक्षसँग यतिखेर जोडिएका छौँ र हामीसँग कुराकानी गर्नको लागि कुसुम लामा हुनुहुन्छ। कुसुमजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद यहाँहरू सबैलाई।
जस्तो हामीले अगाडि तपाईँसँगको संवादमा र त्यहाँको घटना विवरण बुझ्दै जाँदा प्रहरी प्रशासनले उजुरी लिन अन्कनाएपछि नमानेपछि तपाईँहरू सरकारी वकिल कार्यालय पुगेका छौँ, उहाँहरूले 2 दिन समय माग्नु भएको छ, पक्कै पनि एउटा सकारात्मक परिणाम आउँछ होला भनेर आशावादी रहनु भएको थियो।
हजुर,
त्यहाँबाट अलिकति घटनालाई अगाडि बढाइदिनुहोस् न, के छ?
यस्तो छ के अरे ओमजी, खासमा जुन सरकारी वकिल कार्यालयमा हामी जुन एउटा आशा लिएर गएको थियौँ होइन, उहाँले यो केस दर्ता हुन्छ र हुँदैन भन्नेसँग यही एउटै शब्द बोल्नलाई जुन 2 दिनको टाइम दिएको थियो, त्यतिखेरै मलाई यो केसमा शङ्का लागिसकेको थियो कि उहाँले पनि हाम्रो जनता पीडितको साथमा सरकारी वकिल पनि हुनुहुन्न भन्ने कुरा चाहिँ मैले त्यतिखेर नै मलाई मनमा आइसकेको थियो कि उहाँले हुँदैन भन्ने कुरा हामीलाई त्यो एकैछिनमा भनिदिँदा के फरक पर्थ्यो। हामी पीडितहरू कति टाढा टाढादेखि त्यो गाउँको मान्छे हरेक दिन धाइरहन भ्याउँदैन, कति दुःख, अब त्यो कति दुःख पाइरहेछ मान्छेले भन्ने कुरा उहाँले महसुस गर्नु भएन नि त, पीडित कति दुखी छ भनेर। त्यो एउटा मेनुका थापाको जो आमा छ उनी कति पीडित छिन् भनेर एउटा आमाको मर्म त बुझ्नु भएन नि त सरकारी वकिलले। सरकारी वकिल भनेको सधैँ जनताको, हामीहरू पीडितको आवाज उठाउने भनिन्छ नि होइन र, वकालत गर्ने, पीडितको नाममा उ गर्ने भनेर हामीले सधैँ हामी त्यो भनेर एउटा विश्वासको साथ जुन गएको थियो, उहाँबाट पनि 2 दिनको समय भन्ने जुन किसिमको अब मान्छे मरिरहेछ हेर्नुहोस् होइन, हस्पिटलबाट लास गायब भएको छ, वडा अध्यक्षको रबरमा एउटा बेवारिसे शव जसरी लास गायब भएको अवस्था छ।
वकालत गर्ने व्यक्ति।
त्यस्तो अवस्थामा उहाँले 2 दिनको टाइम लिनु यो कहाँको न्यायपूर्ण कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यतिखेरै पनि शङ्का लागेको थियो र हिजो हामी सरकारी वकिलकोमा गयौँ र पनि हामीले ठिक छ अब 2 दिन वेट गरौँ भनेर हामीले वेट गऱ्यौँ। सरकारी वकिलकोमा गयौँ, जाँदाखेरि चाहिँ उहाँले हामीलाई चित्त बुझ्दो जवाफ दिनु भएन। उहाँले के भन्नुहुन्छ भने त्यतिखेर 2 दिनको टाइम दिँदा पनि मैले पनि सल्लाह गर्नुपर्छ माथि भनेर भन्नुभयो। एसपीहरूसँग सबैसँग सल्लाह गर्नुपर्छ अरे। आखिरी पुलिसले हाम्रो केस लिइरहेको छैन, पुलिसले हाम्रो जाहेरी नै नलिएको अवस्थामा हामी उहाँसँग एउटा आशा बोकेर गएको थियौँ नि त। तर उहाँले त के भन्नुभयो, हामीले पनि उहाँहरूसँगै सल्लाह गर्नुपर्छ भन्नुभयो। अब पुलिससँगै सल्लाह गर्ने भनेपछि त उहाँबाट के आशा गर्ने? हिजो अब हामीले त्यहाँ जाँदाखेरि अब प्रमाण खै भन्ने खालको कुरा गर्नुहुन्छ, मान्छे मरिरहेको छ, लासको अवस्था त्यस्तो छ, तपाईँहरू सबैलाई फोटो सबैसँग छ, सबैजनाले देख्नु भएकै होला, मिडियामा पनि फोटोहरू आइरहेछ, लासको अवस्था निलराम छ, त्यत्रो ब्लडमा डुबिरहेको छ, नाङ्गो छ होइन, एउटा त्यसरी मरिरहेको अवस्था छ, लास त्यस हस्पिटलले केही भएको छैन, हस्पिटलले नर्मल देखाइरहेछ, केही न केही शङ्कास्पद छ भनेर उहाँले यो केसलाई सिरियसली लिनु पर्थ्यो कि पर्थेन सरकारी वकिलले होइन? तर उहाँले के भन्नुभयो भन्दाखेरि सायद पुलिसहरूको क्षेत्रफल यता परेन कि हेर्ने, त्यही भएर जग्गा चाहिँ रिफर गरिदिन्छ, मैले भनिसकेँ, तपाईँहरू चाहिँ म तपाईँहरूकै पक्षमा छु, तपाईँहरू जानुहोस्, के अरे जानुहोस्, म पुलिसलाई त्यहाँ खबर गरिदिन्छु डिएसपीलाई, यो केस चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्न भने तपाईँहरू भक्तपुर रिफर गरिदिनुहोस् भनेर म भनिदिन्छु। त्यति भन्नुभयो। त्यो हो त उहाँको न्यायपूर्ण कुरा। उहाँले भने यो केस बनेपामै दर्ता गर्नुपर्छ, के कारणले दर्ता गर्नु भएन तपाईँहरूले भनेर एसपीसँग क्वेसन गर्न सक्नु भएन सरकारी वकिल भएको हैसियतले।
घटना त त्यहाँ भएको देखिन्छ।
घटना त त्यहाँ भएको थियो नि त, खोइ त उहाँले खोजी गर्नुभएको केही पनि गर्नु भएन। उहाँले त सामान्य तरिकाले तपाईँहरूकै पक्षमा छु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू जानुहोस्, तपाईँहरूको केस दर्ता हुन्छ भनेर हामीलाई चाहिँ एकदमै बोल्दा शान्तिपूर्ण एकदम साजिस रचेर बोलिदिनु भयो। हामी अत्यन्तै निराश भएर हामी पुलिस चौकीमा आयौँ फेरि बनेपा। त्यहाँ आउँदाखेरि तपाईँको दर्ता गर्ने कुरा एकदम ढिला गरिदियो। हेर्नुहोस्, 2 घन्टा, लगभग 2 घन्टा त हामी 2.5 घन्टा हामीले कुर्यौँ त्यहाँ आएर पनि। उहाँहरू के भन्नुहुन्छ, फेरि पनि माथि चाहिँ मिटिङ भइरहेछ इन्सपेक्टरहरूको भन्नुहुन्छ। अनि माथिबाट हामीहरू माथिबाट झ्यालबाट हेरे, हामीलाई झ्यालबाट हेरेर हाँस्छ पुलिसहरू। यो हो त त्यहाँका मिटिङमा छ भनेको छ, माथिबाट झ्यालबाट हेरेर पीडितलाई हेरेर हाँसिरहेछन् पुलिस प्रशासन। अनि के अरे त्यसपछि हामीले फेरि आन्दोलन गर्न कोसिस गऱ्यौँ त्यहाँ, अब नहुने जस्तो देखिएपछि उहाँहरूले हजुर हजुर जति सक्दो चाँडो गरियोस् भन्ने।
जति सक्दो चाँडो गरियोस् भन्ने हिसाबले तपाईँहरू लाग्नु भएको थियो।
अब हामीलाई अब सधैँ हामी रातको 12 बजी फर्किरहेको तपाईँहरूलाई जानकारी छँदैछ, तपाईँहरू पनि रातको 10 बजीसम्म त बस्नु भएकै हो त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि रातको त्यत्रो 12 बजीसम्म सधैँ पारिरहेको आज पनि हामीलाई यसरी नै झुल्याउने रहेछ भनेर हामीले आन्दोलन गरेपछि 20 मिनटको टाइम दिएपछि हामीलाई त्यहाँबाट भक्तपुरको लागि पेपर चाहिँ त्यहाँको प्रहरीले चाहिँ दिएको छ दर्ताको लागि।
जस्तो भनौँ न, हामीले घटनालाई हेर्दै गर्दा नि, जस्तो विशेष गरी अहिले नेपालमा विशेष गरी महिलाहरूप्रति हत्या हिंसाका कुराहरू आइरहेको अवस्था छ र पीडितहरूले आफूप्रति भएको गुनासो लिएर प्रशासनिक निकायमा जाँदा 4-5 दिन लाग्दा पनि केस दर्ता नभएको देख्दा अझै माथिल्लो निकायमा चाहिँ सोध्नुपर्छ भनिरहँदा भनेपछि तल्लो निकायहरूले चाहिँ पीडितको गुनासो नसुन्ने रहेछ, हामीले त्यसरी बुझौँ होइन त?
त्यसरी नै त बुझ्न पर्ने भयो नि ओम भाइ। अब जस्तै तपाईँको अब अहिले बुटोलको केस हेर्नुहोस्, सीता भण्डारीहरूको केस हेर्नुहोस् होइन, हेटौँडामा सविता भण्डारी हरेक महिना हरेक दिन यहाँ त एउटा नारी त विभत्स रूपले हत्या भइरहेछ, मरिरहेछ, बलात्कार भइरहेछ नि होइन।
मरिरहेको अवस्था छ, बलात्कार भइरहेका छन्,
अनि उनीहरूको विरुद्धमा आवाज उठाउने कसले त? तपाईँको पीडितको परिवार त यसै नै उनीहरू यो भयो त्यो भयो भन्ने अवस्थामै रहँदैन, पीडामा हुन्छ।
पीडामा छन्,
भनेपछि साथ कसले दिने त उनीहरूलाई? समाजले दिनु पर्यो। त्यो समाज उठेर त्यो ठाउँमा के अरे सम्बन्धित निकायमा पुग्दाखेरि उनीहरूले कानुनको एउटा सहारा लिन पुग्दाखेरि उनीहरूले त्यो सहारा दिइरहेको अवस्था छैन। कसले बोल्ने? तपाईँको विभिन्न अहिले मलाई यही मेनुका थापा बहिनीको केसमा पनि एकदम दुःख लागेको छ, किनभने नेपालमा घरि यो महिला समूह त्यो यताउति दुनियाँ भनिरहेछ नि त, अधिकारको कुरा भनिरहेछ, मिडियामा छ्यापछ्याप्ती भेटिरहन्छौँ हामी होइन।
अधिकारकर्मी भनेका छन्, हरेक कुरा छन्।
यस्तो भइरहेछ, यति ठुलो घटना भइरहेछ, एउटा पीडितको लासलाई त्यत्तिकै छोपछाप पारिरहेको अवस्था, गुमगाम पारिरहेछ, कहाँ गएको छ के उहाँहरू? उहाँहरू किन बोल्नुहुन्न यो विषयमा? के हामी तपाईँहरूको उहाँहरूको ढोका ढकढकाउनै आउनु पर्ने हो त? मलाई लाग्छ यदि सत्य र सही बाटोमा अरूलाई न्याय दिलाउने, पीडितलाई न्याय दिलाउने सोच भएको महिला अधिकार कर्मीहरू यदि हुनुहुन्छ भने त हामी तपाईँहरूको अगाडि तपाईँहरू कहाँ हुनुहुन्छ भनेर आउनु पर्दैन नि। मिडियामा छ्यापछ्याप्ती छ, हामीले यत्रो मिडियाबाजी गरिरहेछौँ यो केसलाई लिएर, उहाँहरू कहाँ हुनुहुन्छ? कसैले आवाज उठाएको देखिँदैन। एकदम दुःख लाग्छ भाइ यसमा चाहिँ मलाई।
जस्तो कहिलेकाहीँ भनौँ न न्याय नै हराए जस्तो, पीडितहरूको गुनासो नै नसुने जस्तो, अझ देशमा राष्ट्रपति महिला नै नेतृत्व भएकोले गर्दाखेरि अझ सहज हुनुपर्नेमा अलिकति अझ भनौँ न असहज वातावरण सिर्जना भइरहेको हो त।
त्यही त सहज हुन पर्नेमा
त्यसो भए
असहज वातावरण भइरहेछ भाइ, मलाई दुःख लागेको छ। हामी आफै पनि सुरक्षित छु जस्तो अब हामीलाई फिल भएको छैन कि, किनभने जुनसुकै बेला जे पनि हुने रहेछ, गर्ने त केही रहेनछ नि त। किनभने पैसा र पावरमा चल्ने रहेछ नि त नेपालको कानुन त।
पावरमा चल्दो रहेछ।
नेपालमा कानुन खै गरिबको लागि, एउटा अझ भनौँ एउटा महिलाको लागि कानुन खै, कसले आवाज उठाउने उनीहरूको लागि भन्छु कि म। तपाईँको यो मेनुका थापा बहिनीको केस यति पीडित छ, यो केस न के अरे माइती पक्षले न प्रहरीलाई पैसा सक्छ? सक्दैन नि त। उनीहरू एउटा स्वयं एउटा आमा त पीडित हुन्छ नि होइन, आमा पीडित छ, तपाईँको त्यो उसको बाबाले कान्छी श्रीमती लिएर छुट्टै बसिरहेको अवस्था छ, त्यो बहिनीको त्यति पीडित छ, श्रीमानले विवश पारेर कुटेर हस्पिटल लगेको अवस्था छ। देखिन्छ, त्यो देखिन्छ। यो मैले मेरो आफ्नो भर्सन बोलेको होइन, उसको शरीरमा भएको चोटपटकले बताउँछ नि त त्यो कुराहरू। त्यसपछि हस्पिटलको चरम लापरवाही, उसलाई उपचार पाएको छैन उसले, त्यत्तिकै उसले हस्पिटल जाने बित्तिकै बाँच्छ कि भनेर हस्पिटल गएको छ, मरिरहेको अवस्था छ होइन। उसको यो देख्दाखेरि अनि अब हामीले यत्रो बच्चा बोकेर, सानो एउटा बच्चा बोकेर यो बहिनी पीडित छ भनेर हामी बनेपाको पुलिस चौकीमा रातको 12 बजीसम्म धरना बस्यौँ, तर पनि पुलिस प्रशासनले हाम्रो कुरा पटक्कै नसुनिदिँदाखेरि एकदम दुःख लागेको छ भाइ। कानुन चाहिँ पैसामा र पावरमा बिकेकै हो।
जस्तो हामीले हेर्दै जाँदा घटना प्रकृति हामीले हेरिरहेका छौँ, एउटा ठुलो सञ्जाल नै लागेर अपराधीहरूलाई बचाउन खोजेको हो कि भन्ने भान हामीलाई पनि परेको छ होइन?
हो कि होइन? म त 100% दिएर भन्छु, यो 100% त्यहाँ चाहिँ पावर र पैसा एकदम, पैसाको एकदम चलखेल छ। तपाईँको के अब म मेरो आफ्नो व्यक्तिगत दृष्टिबाट हेर्दा चाहिँ यो केसलाई के लाग्छ भने अब केटाले पहिल्यैदेखि पीडा दिइरहेको केटी, अब तपाईँको शारीरिक यातना भन्दा नि मानसिक यातना धेरै ठुलो कुरा लाग्छ मलाई। पहिल्यैदेखि विगत 5 वर्षदेखि केटाले मानसिक यातना दिइरहेको, त्यसमा विदेशबाट आउने बित्तिकै ऊमाथि कुटपिट भएको होइन, त्यो अवस्थाको एउटा अब कुटपिट भयो, अन्तिम अवस्थामा उसलाई कुटेर हस्पिटल लग्यो, लगिसकेपछि त्यहाँनिर त उसलाई मलाई लाग्छ के यो घटनासँग हस्पिटल र केटाको 100% मिलोमतो छ। अब तपाईँले पुलिस प्रशासनले के अरे जाहेरी लिन मानेको छैन, उनीहरूले त जाहेरी लिएर यत्रो घटना घटिरहेछ, केटालाई दुई भाटा के अरे अनुसन्धानमा लिएर दुई भाटा हान्ने बित्तिकै सबै कुरा ओकल्दैन भनेको बाहिर ओकल्छ नि त। तर उनीहरूले चाहिँ यो हस्पिटलको बचाउ, केटालाई समाए हस्पिटललाई पनि समाउनु पर्ने र हस्पिटल गए केटा पनि जाने, यो दुवै पक्षको केही न केही संलग्न भएको कारणले गर्दाखेरि हस्पिटलले चाहिँ पुरै पैसा र पावरको कारणले पुलिस पोस्ट बनेपा पुलिस उस नै किनेको जस्तो मलाई फिल भइरहेछ।
जस्तो हामीले हेर्दै गर्दा उहाँको बच्चा पनि छ भन्ने कुरा पनि सुनेका छौँ, बच्चालाई भेट्न जाने कुरा अथवा बच्चा पनि त्यहाँ सेक्योर छैन भन्ने कुरा पनि सुन्दै गर्दा त्यतातिर चाहिँ के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ?
हजुर। अब यस्तो छ भाइ, मैले सुन्नमा आएअनुसार हिजो मेनुकाको आमासँग मेरो भेट हुँदाखेरि उहाँले चाहिँ मलाई नातिनीसँग चाहिँ मेरो छोरीको विषयमा बच्चालाई पक्कै केही थाहा हुन्छ भन्ने, अथवा अब छोरीको एउटै मात्रै अब छोरी त छोरीको अनुहार हेर्छु भनेर त पाएन नि उहाँले होइन। अब म चाहिँ नातिनीको अनुहार हेर्छु, नातिनीलाई भेट्छु भनेर पनि म के अरे म बच्चाको उहाँको बहिनी उहाँहरू दुई तिनजनाको जानुभयो अरे। त्यहाँ जाँदाखेरि चाहिँ बच्चालाई चाहिँ दबाबपूर्ण अवस्थामा राखिएको छ भन्ने बुझ्नमा आएको छ। स्वयं मलाई मेनुका थापाको आमाले भन्नुभएको। उहाँले चाहिँ के भन्नुहुन्छ भने बच्चा चाहिँ एकदम के अरे हामीहरूसँग कसैसँग पनि बोल्न नरुचाउने, डराउने त्यो किसिमको, अनि बेसरी एकदम खोकी लागेको, एकदमै बिरामी अवस्थामा, अनि उसलाई चाहिँ एकदम दबाबपूर्ण तरिकाले राखेको चाहिँ प्रष्टै देखिन्थ्यो अरे। उहाँहरूले पनि एकछिन बच्चालाई भेट्छु सोध्छु भन्दाखेरि पनि त्यहाँनिर झडप हुन थालेछ, भेट्न पाउँदैन यताउति। यदि भेट्छ र बच्चासँग कुरा गर्ने भए चाहिँ यहाँको वडा अध्यक्षसँग बोलाएर कागज गरेर कुरा गर अथवा लैजा भन्ने खालको कुराहरू उहाँहरूले चाहिँ गर्नुभएछ। अनि त्यसरी गर्दाखेरि बच्चालाई उहाँहरूले चाहिँ एउटा क्वेसन सोध्नु भएछ, बाबाले मम्मीलाई यसरी पिट्नुहुन्थ्यो, यहाँ हानेको थियो पेटमा भनेर भन्दाखेरि हानेको थियो भनेर एउटा कुरा एक शब्द बोल्ने बित्तिकै बच्चाले फेरि उसको हजुरआमाको अनुहारमा हेरेर अह मलाई केही पनि थाहा छैन, म भन्दिनँ भनेर यस्तो खालको बच्चाबाट प्रतिक्रिया आयो अरे। भनेपछि बच्चासँग चाहिँ बच्चाको ज्यान खतरामा छ भन्ने मलाई लाग्छ, किनभने त्यो बच्चालाई त केही न केही थाहा छ नि त होइन। त्यो सानो एउटा बच्चालाई जे नभन् भने यो नगर भन्यो, तर्साएपछि त ऊ त तर्सिन्छ। यहाँनिर दबाबपूर्ण अवस्थामा बच्चा छ जस्तो मलाई लाग्छ। अब यो बच्चाको केस उसमा चाहिँ कसरी उसलाई चाहिँ।